नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धूप हालेर हिँडेको प्रधानमन्त्री दाहालको भनाई। आफूलाई मुलुकका लागि राम्रो बाहेक अरू केही गर्नु नभएको जिकिर। सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको उपप्रधानमन्त्री खड्काको भनाई। देशलाई राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको स्पष्ट। कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने एमाले अध्यक्ष ओलीको दावी। अहिले मुलुकमा अस्थिरताको परिस्थिति सिर्जना गर्न खोजिएको जिकिर। भारतमा तीर्थयात्री बोकेको रेलमा आग लागि हुँदा 9 जनाको मृत्यु, घटनामा 20 जना घाइते। र चार देशीय महिला टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र हङकङ खेल्दै समूहको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले राम्रा काम गरेका कारण वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धूप हालेर हिँडेको बताउनु भएको छ। शुक्रबार पर्साको वीरगञ्जमा समाजवादी मोर्चाले आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विभिन्न प्रकरणको फाइल खोल्नेदेखि विभिन्न क्षेत्रमा सरकारले राम्रा काम गरेकाले एकथरी मान्छेहरू वर्तमान सरकार ढाल्न धूप हालेर हिँडेको बताउनु भएको हो। उहाँले अब आफूलाई मुलुकका लागि राम्रो बाहेक अरू केही गर्नु नभएको बताउनुभयो। जीवनको उत्तरार्धमा राम्रो काम गरेर नेपाली जनताले सम्झन लायक काम गर्ने विचार रहेको भन्दै प्रचण्डले देशका लागि राम्रा काम गरेर ढुक्कसँग मर्ने रहर मात्रै रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई सुदृढ गर्दै मोर्चाले समाजवादीको क्रान्ति गर्ने स्पष्ट पार्नुभयो। विश्वभरका नेपाली राजदूतहरूलाई काठमाडौँ बोलाएर विदेशमा जाने प्रक्रियालाई पारदर्शी तवरले अघि बढाउने निर्णय गरेको उहाँले बताउनुभयो।
र यही गठबन्धनको नेतृत्वमा नै देशमा केही राम्रो हुने सम्भावना छ। त्यसो भएर राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतङ्कित छन्, विक्षिप्त छन्, के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सिद्ध्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बापत म आफैले विशेष ध्यान दिएर सुन पक्रिन लगाइयो तस्करीको। अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यसकारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झने, किनभने मान्छे एकचोटि त मर्ने नै हो। मरेर जाँदा जनताले, इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भन्ने भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग, बडा ढुक्कसँग मर्ने मात्रै रहर छ। अहिले विदेशमा जाने नेपालीहरूको बारेमा हिजो मात्रै सिंहदरबारमा ठुलो बैठक गरिएको छ र हिजो एउटा निर्णय गरिएको छ, ठुलो निर्णय। त्यो अब संसारभरि हाम्रा सबै राजदूतहरूलाई काठमाडौँ बोलाइँदैछ र अनि श्रम मन्त्रालय अनि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयको।
प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति सरकार निरन्तर अघि बढ्ने बताउनुभयो।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको भन्दै सबै सचेत रहनुपर्ने बताउनु भएको छ। शुक्रबार भक्तपुरको चागुनारायण नगरपालिका 5 को नवनिर्मित वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले देशलाई सामाजिक एवं राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको स्पष्ट पार्नुभयो। सदियौंदेखि देशमा विभिन्न भूगोल र समाजमा विभिन्न जात जाति, भाषा भाषी, वर्ग, धर्म, सांस्कृतिक परम्परा एकतामा बाँधिएको उल्लेख गर्दै उहाँले यस्तो एकता खलबल्याउने, समाज भाँड्ने काम कहीँ कतैबाट हुनु नहुनेमा जोड दिनुभयो। त्यस्तै उहाँले संघ, प्रदेश र स्थानीय तहको सरकार मिलेर राष्ट्रिय एकतालाई कायम राख्दै विकासको अभियानलाई पूरा गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
विभिन्न बहानामा द्वन्द्वको सिर्जना गर्ने खालका गलत घटनाहरूलाई प्रश्रय गराउने, बढाउने खालका प्रवृत्तिहरू पनि देख्न थालिएको छ। त्यसप्रति आम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै राजनीतिक दलहरू, सबै तहका सरकारहरू सचेत भएर, सचेष्ट भएर आम नागरिकको बिचमा एकताको आवश्यकता, सामाजिक सद्भावको आवश्यकता, त्यसको जगमा मुलुकको विकास निर्माणलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको सन्देश लिएर आज देशभरि एउटा अभियान चलाउनु पर्ने आवश्यकता छ। सामाजिक सद्भाव खलबल्याउने गतिविधिलाई रोक्न आवश्यकता छ। हामीले हाम्रो एकतालाई, हाम्रो सौहार्दतालाई, हाम्रो मिलेर बसेको समाजलाई, मिलेर बसेको विभिन्न धर्महरू, विभिन्न जातहरू, विभिन्न भूगोलमा विभाजित भए पनि हामी मिलेर सदियौँदेखि बसेको नेपालीको एउटा विशेष पहिचान छ। त्यसलाई जोगाउनुको लागि हामी अत्यन्त सचेष्ट भएर, सजग भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि विभिन्न तहका सरकार, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहका सरकारहरू मिलेर सबैले आपसमा सद्भावको वातावरण बनाउने एउटा नयाँ अभियान चलाउन जरुरी छ, जसको कारणले सामाजिक सद्भाव खलबल्याउनुको लागि अघि बढ्नेहरू पनि निरुत्साहित हुन सकुन्, उनीहरू पनि आफ्नो गलत बाटोबाट फर्केर फेरि समाजको एकतामा आउन सकुन्, त्यसको लागि वातावरण बनाउन आज जरुरी छ।
उहाँले देशको अर्थतन्त्र अहिले ऋणात्मक अवस्थामा रहेको भन्दै सरकारले चाहेको जति बजेट छुट्याउन सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको निरीक्षण समेत गर्नुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा माधव नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। शुक्रबार अनेरा सोभेको बैठकलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका नेता समेत रहनुभएका ज्वालाले माधव नेपाल समकालीन नेताहरूमा सबैभन्दा स्वच्छ छविको नेता भएको भन्दै माधव नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको हो। उहाँले माधव नेपाल भ्रष्टाचारमा संलग्न हुने कुरालाई जनताले पनि नपत्याउने उल्लेख गर्नुभयो। मन्त्री ज्वालाले ललिता निवास जग्गा प्रकरणमा माधव नेपालमाथि जस्तोसुकै निकायले छानबिन गरे पनि प्रतिवाद गर्न तयार रहेको बताउनुभयो।
षड्यन्त्रहरू भएका थिए र अहिले पनि त्यो षड्यन्त्रका कतिपय चाहिँ छालहरू तपाईँले देखिरहनु भएको छ। ललिता निवास जग्गा काण्डमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउने प्रयास गरियो। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ? सायद समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको, कमसेकम सबै कुराले पूर्ण त कोही पनि व्यक्ति हुँदैन, माधव नेपाल पनि पूर्ण हर हिसाबले पूर्ण होइन होला, कमीहरू होलान्, सीमाहरू होलान्, तर चाहिँ भ्रष्टाचारका सवालमा राष्ट्रको ढुकुटीमाथि कोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन। त्यसकारण चाहिँ यसका विरुद्धमा छौँ हामी। जुनसुकैले निर्णय गरे पनि त्यसको च्यालेन्ज गर्न तयार छौँ। अदालतले बोलोस्, अरू कसैले बोलोस्, ओभरसाइट एजेन्सीहरूले बोलुन्, त्यसलाई जनताले पत्याउँदैन। कुनै बेलामा हामी जेलमा गएका हौँ नि, जेलमा जान बित्तिकै चाहिँ तपाईँको अपराधी हुन्छ भने त अहिलेका सबै नेताहरू अपराधी हुन्थ्यो होला। त्यसकारण कसैले ब्लेम लगाउँदैमा, आरोप लगाउँदैमा त्यो ब्लेम चाहिँ प्रमाणित हुँदैन। त्यसकारण चाहिँ यो षड्यन्त्रको एउटा कडी हो। माधव नेपाललाई पनि अल्झाइदिने हो भने, बल्झाइदिने हो भने अलिकति चाहिँ आरोपित गरिदिने हो भने मनोबल खस्किएला, एकीकृत समाजवादी कमजोर होला र यो गठबन्धन पनि कमजोर होला भन्ने षड्यन्त्रका साथ आएको हो। त्यो षड्यन्त्र चकनाचुर हुन्छ। हिजो जस्तै, हिजोका दिनहरूमा जस्तै त्यस्ता अनेकौं षड्यन्त्र हामी चिर्न, ती षड्यन्त्रको प्रतिवाद गर्न, ती षड्यन्त्र पराजित गर्न हामी सक्षम छौँ।
उहाँले एमालेबाट विद्रोह गरेपछि पार्टी दर्ता हुन नदेखिनेदेखि सुरु भएको षड्यन्त्र अहिले पनि जारी रहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कोशी प्रदेशमा नेपाली कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संविधान उल्लङ्घन गरेकोमा दुःख लागेको भन्दै अब एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभयो। ओलीले अहिले धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्ने र विद्वेष फैलाउँदै मुलुकलाई अस्थिरताको परिस्थिति सिर्जना गर्न खोजिएको जिकिर गर्नुभयो। केन्द्रमा एमालेको ध्यान सरकारमा बनाउन नभई राजनैतिक स्थिरता स्थायित्व प्रदान गर्दै सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणमा रहेको ओलीले बताउनुभयो। उहाँले संविधान कार्यान्वयन, मुलुकमा सुशासन, आर्थिक विकासका लागि प्रमुख जिम्मेवार राजनैतिक दलहरू मिलेर जानुपर्ने उल्लेख गर्नुभयो।
जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। हाम्रो सरकारतिर अहिले ध्यान छैन, हामी भनिराखेका छौँ। सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करीजन्य कुराहरू भ्रष्टाचारकै अङ्ग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास, यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। साम्प्रदायिक सद्भाव बिथोल्ने, साम्प्रदायिक विद्वेष खडा गर्ने, द्वन्द्व मचाउने त्यस प्रकारका प्रयास भएका छन् जसले नेपालमा अस्थिरताको परिस्थिति निर्माण होस्, त्यस्तो खालको प्रयासहरू भइरहेछ।
एमाले अध्यक्ष ओलीले तस्करीका कारण मुलुकको विकासमा बाधा उत्पन्न हुने भएकाले पूर्ण रूपमा अन्त्य गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राजसंस्थाको पुनर्स्थापना सहित समृद्ध हिन्दू अधिराज्य नेपाल पार्टीको अबको गन्तव्य हुने घोषणा गरेको छ। 2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समिति बैठकको निर्णय घोषणा गर्न शुक्रबार काठमाडौँमा आयोजित घोषणा सभालाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था सम्बन्धी विगतको अवधारणालाई पुनर्विचार गरेर राजसंस्थाको पुनर्स्थापना सहितको प्रजातन्त्र पार्टीको मूलभूत विचार हुने घोषणा गर्नुभयो। राजसंस्थाको पुनर्स्थापना राप्रपा नेपालको कार्यनीति एजेन्डा मध्ये एक हुने उहाँले बताउनुभयो। उहाँले संघीय गणतन्त्रको नाममा भएको भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गर्नुभयो। त्यस्तै थापाले सुन तस्करी लगायत मानव तस्करी प्रकरणमा राज्यमा बस्नेहरूको संलग्नता नै भएको भए पनि उनीहरूलाई राज्यले नै जोगाउन खोजेको आरोप लगाउनुभयो।
रूपमा मात्रै राज संस्थालाई कायम गरेका होइनौँ। आम नेपाली जनताको सहयोग सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्नेछौँ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेछौँ भन्ने आत्मविश्वास समेत म यहाँ व्यक्त गर्न चाहन्छु। देउबा र ओलीजीहरूलाई पनि देशको अहिलेको अवस्थाबारे इमान्दारीपूर्वक समीक्षा गर्न, विश्लेषण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। कुनै पनि देशको निमित्त व्यवस्था भनेको साध्य होइन, साधन मात्रै हो। देशका ठुला बडा नेताहरूबाट स्वयं गृहमन्त्री, गृह मन्त्रालय जसले शान्ति सुरक्षाको जिम्मा लिएको छ, जसले अपराधीलाई कारवाही गर्नुपर्ने जिम्मा लिएको छ, तिनै व्यक्तिहरू यस्तो जघन्य मानव तस्करीमा संलग्न भएका छन्।
उहाँले अहिलेको व्यवस्थालाई परिवर्तन गर्दै मुलुकलाई भ्रष्टाचार मुक्त बनाएर सुशासनको बाटोमा ल्याउनु अपरिहार्य रहेको तर्क गर्नुभयो। उहाँले देशको स्वाभिमान रक्षाका एकै ठाउँमा उभिन राजनीतिक दलहरूलाई आह्वान समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति नपाएको जनाइएको छ। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानून नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृति नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गर्नुभएको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076 मा घुम्ती शिविर सञ्चालन गर्न दिने व्यवस्थामा कानुनी व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाएको छ। धरानमा सामाजिक आस्था र भावनामा ठेस पुर्याउने गतिविधि हुन नदिन सबै पक्षले पहल गरेका छन्। विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था र नागरिक अगुवाहरूले धार्मिक र सामाजिक सद्भाव कायम राख्नको लागि पहल गरेका हुन्। स्थानीय प्रशासनले पनि सम्भावित घटनालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा बनाएको छ भने धरना जुलुस भेला गर्न नपाउने गरी धरानमा निषेधाज्ञा लगाएको छ। धरानमा क्रियाशील 13वटा राजनीतिक दलले साझा विज्ञप्ति निकालेर सामाजिक सद्भाव बिथोल्ने कुनै पनि कार्यक्रम नगर्न सबैसँग अनुरोध गरेका छन्। उनीहरूले सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खलबलिने कुनै सामग्री सेयर नगर्न आग्रह गरेका छन्। दलहरूले संयुक्त विज्ञप्तिमा सबै जाति, धर्म, समुदायले एक आपसको धर्म, संस्कार, संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक द्वेष तथा आस्थामा ठेस पुर्याउन गतिविधि नगर्न अनुरोध गरेका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, विवेकशील साझा पार्टी लगायत दलका नेताहरूले विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। सोलुखुम्बुको दिप्ली घाटमा दुधकोशीमा आएको बाढीले डोजर सहितका सामग्री बगाउँदा 83 लाख रुपैयाँ बराबरको क्षति भएको छ। हिजो आएको बाढीले पुल निर्माणको क्रममा प्रयोग भएको डोजर सहितका सामग्री बगाएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। थुलुङ दुधकोशी गाउँपालिका 8 र सोताङ गाउँपालिका 1 को सिमाना दिप्लीमा पुल निर्माणको क्रममा प्रयोग भएको आरबी कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको बा 2 क 2057 नम्बरको एस्काभेटर, एउटा मिक्सचर जेनेरेटर, फलामको रड 15 बन्डल, फलामको स्काई फोल्डिङ फर्मा 330 वटा बाढीले बगाएको हो। बाढीले दिप्ली घाटको बेली ब्रिजको भाग पनि कटान गरेको छ। निरन्तरको वर्षाका कारण ब्रिजको जमिनसँग जोडिएको झण्डै 25 फिट भाग कटान हुँदा कोशी पारीका क्षेत्रमा गाडी आवत जावत बन्द भएको छ। सोलुखुम्बुको जिल्ला सदरमुकामबाट कोशी पारी जोड्ने बेली ब्रिजमा बाढीले क्षति पुर्याएसँगै महाकुलुङ, सोताङ गाउँपालिका र सल्लेरी बीचको सडक सम्पर्क टुटेको छ। भारी वर्षापछि पहिरो जाँदा बागलुङमा दुईवटा घर भत्किएका छन्। एक दर्जन भन्दा बढी घर पहिरोको जोखिममा परेका छन्। बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाका कारण पहिरोले घर भत्किँदा मैदानका दुई परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेका छन्। घर भत्किँदा नारायणको 10 लाख रुपैयाँ बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख रुपैयाँ बराबरको क्षति भएको छ।
परिवारले बागलुङ नगरपालिकाबाट एक थान त्रिपाल बाहेक कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। बागलुङ नगरपालिका 4 कुडुले वडा नम्बर 5 मालिका हुँदै पञ्चकोटबाट वडा नम्बर 7 तितौरे जाने शाखा सडक खण्ड अन्तर्गत मैदानमा सडकमा माथिबाट खसेको पहिरोले अन्य 3 घर परिवार पनि विस्थापित भएका छन्। केही दिनदेखि परेको लगातारको झरी आजदेखि बिस्तारै कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने क्रम बिस्तारै कम हुँदै गएको छ। आज दिउँसोपछि काठमाडौँ उपत्यका सहित देशका पश्चिमी क्षेत्रमा मौसममा सुधार आउने सम्भावना रहेको मौसमविद रोजन लामिछानेले बताउनुभयो। पूर्वी क्षेत्रमा मौसम सुधार हुन केही दिन लाग्नेछ। कोशी, मधेस र बागमतीमा बदली र हल्का वर्षाको सम्भावना छ, तर निरन्तर पानी पर्ने क्रम अब बिस्तारै कम हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा भन्दा उत्तरमा छ। साथै नेपालमा अहिले भारतको उत्तर प्रदेशको उत्तर पूर्वी क्षेत्रमा रहेको न्यून चापीय क्षेत्र र बंगलादेशको उत्तरी भूभागमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 131 रुपैयाँ 94 पैसा र बिक्री दर 132 रुपैयाँ 54 पैसा रहेको छ। युरो एकको खरिद दर 142 रुपैयाँ 38 पैसा र बिक्री दर 143 रुपैयाँ 2 पैसा रहेको छ। बेलायती पाउन्ड एकको खरिद दर 166 रुपैयाँ 6 पैसा र बिक्री दर 166 रुपैयाँ 81 पैसा रहेको छ। कतारी रियालको मूल्य एकको खरिद दर 36 रुपैयाँ 20 पैसा र बिक्री दर 36 रुपैयाँ 36 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडुको मदुराई रेलवे स्टेसन नजिकै तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त घटनामा 20 जना घाइते भएका छन्। एक प्रत्यक्षदर्शीका अनुसार केही यात्रुले सिलिन्डर प्रयोग गरेर चिया बनाउँदै गर्दा आगलागी भएको हो। लखनऊबाट 60 जना भन्दा बढी तीर्थयात्री ट्रेनबाट स्वामी दर्शनका लागि दक्षिण भारत गएका थिए। ती तीर्थयात्रीहरू शनिबार बिहान मदुराई पुगेका थिए। मदुराई रेलवे स्टेसन पुग्न करिब 1 किलोमिटर मात्र टाढा रहेको अवस्थामा आगलागी भएको समाचारमा उल्लेख छ। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। अब खेल समाचार। चार देशीय महिला टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र हङकङ खेल्दैछन्। फाइनल खेल मलेसियाको बायोमास ओभलमा बिहान 11:45 बजे सुरु भएको छ। यो श्रृङ्खलामा नेपाल सहित घरेलु टोली मलेसिया, हङकङ र कुवेत सहभागी छन्। नेपाल हिजो घरेलु टोली मलेसियासँग पराजित भए पनि नेट रन रेटको कारण शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको हो। समूहको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको थियो। नेपालले कुवेत र हङकङलाई हराएको थियो। हङकङ पनि मलेसिया भन्दा नेट रन रेटमा अघि रहँदै फाइनलमा पुग्यो। तेस्रो स्थानका लागि आज नै मलेसिया र कुवेत बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धूप हालेर हिँडेको प्रधानमन्त्री दाहालको भनाई। आफूलाई मुलुकका लागि राम्रो बाहेक अरू केही गर्नु नभएको जिकिर। सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको उपप्रधानमन्त्री खड्काको भनाई। देशलाई राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको स्पष्ट।
कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमति सरकार बन्ने एमाले अध्यक्ष ओलीको दावी। अहिले मुलुकमा अस्थिरताको परिस्थिति सिर्जना गर्न खोजिएको जिकिर। भारतमा तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 9 जनाको मृत्यु, घटनामा 20 जना घाइते। र 4 देशी महिला टी20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र हङकङ खेल्दै समूहको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।